दिन पर्यो भन्नुभयो। हामी एकदमै उदार मनका साथ हाम्रो चाहिँ विद्यालय त्यहाँ श्रीचौरको एउटा विद्यालय मर्ज भएको थियो, विद्यालयको भवनै ल तपाईँहरू बस्नुहोस् भनेर हामीले दियो। अहिलेसम्म उहाँहरू त्यसैमा बस्नु भएको थियो। अहिले नयाँ भवन बनेको छ होइन, बनेको त्यही नजिकै चाहिँ हजुरहरूले ठुलो बिल्डिङ बनाउनु भयो। मैले किन बनाउनु भयो भन्दैन होइन, वन कार्यालयले चाहिँ पचासौँ लाख रुपियाँको करोडौँ रुपियाँको बिल्डिङ बनाउँदाखेरि चाहिँ त्यहाँ कानुन नलाग्ने होइन। अनि तपाईँको यहाँको जनताले उत्पादन गरेको तरकारी हामी बेच्छौँ, ल चौरमा बसेर बेच्छौँ भन्दाखेरि फेरि चाहिँ वन कार्यालयको चाहिँ हाम्रा साथीहरू चाहिँ तपाईँको डन्डा लिएर लखेट्न आउने, यस्तो चाहिँ नगरिदिनु होला, मेरो अनुरोध छ है। हामीले ठुलो संरचना बनाउँछौँ पनि भनेको छैनौँ, त्यहाँ खालि टहरा बनाएर अस्थायी टहरा, हजुरलाई आवश्यक परेको दिन जति बेला पनि उठाउन मिल्ने खालको टहरा बनाउँछौँ भनेका छौँ। यसलाई चाहिँ अब मैले सरकारको तर्फबाट एकदमै हार्दिकतापूर्वक हजुरलाई अनुरोध गरेँ। यो चाहिँ तपाईँको हामीले विभिन्न सङ्घ संस्थासँग पनि सहकार्य गरेर त्यहाँ चाहिँ टहरा बनाएका छौँ होइन। त्यो टहरा चाहिँ अझ फेकोफनको अध्यक्षले चाहिँ तपाईँको एउटा त उहाँले आफै बनाउनु भएको छ त्यो उसको लागि भनेर, के अरे घाटगद्दी गर्ने भनेर होइन बनाउनु भएको छ। हामीले पालिकाले चाहिँ पहिल्यै बनाएको टहरा छ डिएम साहब है। त्यसलाई त हजुरहरूले के गरिदिनु पऱ्यो भने प्रदेश सरकारको चाहिँ मन्त्रीहरू, त्यहाँको कर्मचारीहरू होइन, यहाँ डेरा लिएर बस्ने सबैलाई सहज हुन्छ। त्यहाँभित्रबाट आउँदै गर्दाखेरि हरेक शुक्रबार हाट बजार लाग्छ, किसानले चाहिँ ल्याएको वस्तु कमसेकम त्यहाँबाट झोलामा लिएर जान सक्नुहुन्छ। अनि एउटा चाहिँ मानवीय चाहिँ नाताको हिसाबले पनि हामीले थोरै कहिलेकाहीँ कानुन चाहिँ सबै कुरा चाहिँ हामी पनि सरकारमा छौँ, हामी 80% कानुन पालना गर्छौँ, प्रयोग गर्छौँ, तर 20% कहिलेकाहीँ आँखा चिम्लिन्छौँ कि, अनि त्यस्तो चाहिँ तपाईँको गरिदिनु भयो भने यो सम्बन्ध अझै सुमधुर हुन्छ भन्ने मैले विश्वास लिएको छु।